कडा बाइक आयो है। आज बवाल थर्किन्छ त, हेलो गरेर जान्छ क्या। ओए, त्यसलाई रिस उठेको अरे क्या, बिचमा एउटा गाडी छिर्दियो नि त। ओए, के हो, खडा कराउँछ त। बब्बाल कार रहेछ है, हेरौँ न। बवाल लाग्छ यो खाले कार चाहिँ मलाई। हेर्दैछ त्यसले कस्तो सक भएर। यो रह्यो बाइक, बवाल छ है। सो दर्शक नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ स्याटरडे, ट्याक्क लाएर बाहिरतिर निस्केको। बाहिरतिर भन्दा पनि आज चाहिँ मेरो बाइक सर्भिसिङ गर्नु छ। अब चाहिँ म फर्स्टमा बाइक सर्भिसिङ गर्न जानु छ, इन्जिन ओइल चेन्ज गर्नु छ मेरो बाइकको है। वर्कसप जाँदैछु, यहाँ तल एकछिनमै पुगिहाल्छु। अनि फर्किसकेपछि चाहिँ अनि चाहिँ आज मेरो बाइक हेर्न जानुपर्ने छ। हाम्रो सोक्चोमा भएको एउटा भाइले बाइक किन्ने भन्दै थियो, हाम्रो कुशल ब्रदरको भाइ। अनि कुशल ब्रदरले कुरा गर्नुभएको थियो, यता मेरो एरियामा भएको बाइक हेर्नु भयो रहेछ होइन, अनि कुरा पनि गर्नुभयो रहेछ। अनि आज हेर्न जानुपर्ने छ। अब सोक्चोबाट यहाँ आउँदा त धेरै टाइम लाग्छ, टाढा छ, म नजिक छु नि त, अनि हेरिदिनु न गएर एकचोटि, अब कुरा मिलेर डिल गर्नु, बाइक साइक लिनु भन्नुभएको थियो। अनि त्यो भएर आज चाहिँ बाइक हेर्न जानुपर्ने छ। अब सर्भिसिङ गरेर आएर अनि चाहिँ निस्किन्छु होला म। तर आज वर्कसप चाहिँ खुल्ला छ छैन थाहा छैन है। वर्कसप नगएको चाहिँ धेरै भइसक्यो, म पनि है फोन पनि गरेन, त्यत्तिकै हिँडेको छु। सायद खुल्लै छ होला, त्यति धेरै बिजी त हुँदैन। अब पहिला इन्जिन ओइल चेन्ज गरौँ बाइकको, अनि त्यसपछि फेरि घरमा फर्केर अनि एकछिन रेस्ट गरेर अनि जानु पर्ला बाइक हेर्नलाई। 3 बजेतिरको याक्सक गरेको छ, अब हेरौँ 3 बजेतिर पुग्ने गरेर जानु पर्ला, 2 बजेतिर निस्किनु पर्ला। अहिले चाहिँ कति बज्यो, 12 बज्न लागेको छ। 1 घन्टामा इन्जिन ओइल चेन्ज गऱ्यो भने 1 घन्टा घरमा गएर 1 घन्टा त्यो रेस्ट गरेर अनि त्यसपछि चाहिँ निस्किनु पर्ला। हामी सिटीमा बस्नेलाई यही बेफाइदा छ क्या, कति रोकिनु, त्यहीँ माथि रोकेर आएको, यहीँ पनि रोकियो। ए ट्राफिक सिग्नलमा कति अड्किनु हो, बिजोक रमाइलो छ नि। तर यो महिनामा पनि यति चिसो हुन चाहिँ अलि अचम्मकै कुरा हो क्या, पुरै गर्मी लागिसक्ने बेलामा चिसो भइरहेछ है। वर्कसप चाहिँ उहाँ पारी हो, खुलिसकेको रहेछ। म चाहिँ उहाँ अगाडिबाट युटर्न हानेर आउनुपर्ने हुन्छ। ल रेल हेर्नु है, हाम्रो यताको लोकल रेल सरररररर कुदिरहेछ। आजकल चाहिँ बब्बाल हरियाली भएछ यार कोरिया, हेर्नु न वरिपरि हरियो भएछ के, रमाइलो देखिरहेछ आजकल चाहिँ, पुरै ग्रिनरी भएछ क्या कोरिया। ट्याक्क यहाँबाट राइटतिर जाउँ। बिजी छ कि के छ सोध्नु पर्यो सुटोलाई। 안녕하세요. 바쁘세요? 그거 엔진 오일 바꿔야 되는데요. 여기요? हाम्रो अर्को यङ थियो, यङ चाहिँ कहाँ जानु भएछ? हाम्रो साहुहरू चाहिँ खाली नै रहेछ। 올리면 돼요. लोटिन्छ होला हो।
ल बाइक चाहिँ चढाइयो, अब इन्जिन ओइल चेन्ज गर्नुपर्ने हुन्छ। आमा कडा कडा बाइकहरू आएर छ त अहिले त, बाइकले भरेको रहेछ त पुरै। खतरा खतरा बाइकहरू छ है यहाँ, हेर्नु न कडा कडा नि। यो यामाको बाइक चाहिँ हाम्रो नेपालमा चढ्ने जस्तो रहेछ ठ्याक्कै। R1 पनि छ, G900 पनि छ। बाइक चढाइयो, इन्जिन ओइल चेन्ज हुँदैछ। अलि धेरै चढेछ मैले, अलिक ढिलो गरेछ। इन्जिन ओइल पनि कालो भइसकेको रहेछ। अलि धेरै चढाएको थिएँ क्या, 300-400 किलोमिटर अलि धेरै चढेको थिएँ, अनि सर्भिस गर्न आएको थिएँ। इन्जिन ओइल हाल्दै हुनुहुन्छ। 1 लिटर खाली रहेछ, 3 बट्टा जाने रहेछ, 3 बट्टा जति त जान्छ, 2.5 लिटर 3 लिटर जान्छ होला। इन्जिन ओइल पनि चेन्ज भयो, अब निस्किने हो, बाइक रेडी भयो। ल बाइकको इन्जिन ओइलहरू चाहिँ ट्याकटुक फेरियो होइन। अब चाहिँ 2500 किलोमिटर चाहिँ ढुक्क भयो, अब मजाले चढ्ने हो। तर 2500 त हामीले झन्डै 1 महिना 1.5 महिनामा चढ्छ होला। एकचोटि सर्भिसिङ गऱ्यो भने त्यही नेपाली 15-20 हजार भ्याइन्छ। बाइक बाल्न पनि गाह्रो छ नि, गाह्रो छ। मोबाइल चिसो लागिरहेको छ यार। हट। मे महिना सकिन लाग्दा पनि यार मार्च महिनाको फिल भइरहेको छ क्या चिसोले क्या। ओ यहाँ त कपडामा त पुरै सरर हावा छिर्दो रहेछ यार, यस्तो चिसो चिसो फिल भइरहेको छ त। अब त हिरो भयो नि बाइक त, इन्जिन ओइल चेन्ज हानिसक्यो, अब त ढुक्क भयो 1-1.5 महिनालाई, 1-1.5 महिना 2 महिनालाई। म चाहिँ घर आइपुग्न लागिसकेँ। एकछिन रेस्ट गरेर निस्किनु पर्ने हुन्छ। एकछिन राख्थ्यौँ यार, अनि ट्याक्क एकछिनमा निस्किने हो। सायद अहिले चाहिँ कति 12:30 भयो होला, 2 बजीतिर निस्किनु पर्ला, 12 12:30 भयो होला। 1 बज्न लागिसकेको छ, अब 1 घन्टापछि निस्किनु पर्ने हुन्छ।
1 hour later.
So अहिले चाहिँ म निस्किसकेँ होइन। मलाई झन्डै अझै 40 मिनट 45 मिनट लाग्ने रहेछ पुग्नलाई। म चाहिँ इन्सनको बुछन एरियामा जानुपर्ने छ है। यहाँनिरको हाइवे चाहिँ अति बवाल छ क्या, हेर्नु न। एकछिन कुदाइदिउँ न होइन। जामै जाम छ हो, झ्याउ लाउँदोसम्म यार, थट। यति लामो लामो लाइनमा बस्नु परेको छ पछाडि। हेर्नु न कति धेरै चाप छ। कुद्ने हो बवाल। यो अहिले त 50 मिनटमा पुग्ने मान्छे त आधी घन्टामै पुग्ने रहेछ त। ओ पुग्ने त रहेछ भन्यो, अगाडि हेर्नु जाम बा। ल हेट, के साह्रो जाम हो, के साह्रो जाम। गाह्रो छ, गाह्रो छ, यस्तो जाममा चलाउनु पनि झ्याउलाउँछ हौ, झ्याउलाउँछ। आजकलदेखि त जाम चाहिँ सिर भइसक्यो है। पहिला पहिला त सिटी बाहिर नजाँदा त खासै मतलब हुँदैन थियो। अब सिटी बाहिर गइन्छ तलतिर खाङकुन्डुतिर, सिग्नलै हुँदैन। कति किलोमिटर त 15-20 किलोमिटर त उडाएको उडायो, त्यो बानी परेको छ। अहिले त अनि यहाँ त 50 मिटर 100 मिटरको दुरीमा सिग्नलमा अड्किनु पर्दा त क्या बोर लाग्दो रहेछ यार। बब्बाल कार रहेछ है, हेरौँ न, बवाल लाग्छ यो खाले कार चाहिँ मलाई। हेर्दैछ त्यसले कस्तो सक भएर। मेरो बाइकको साउन्ड ठुलो सुन्यो नि त, अनि त्यसले कसरी हेर्दैछ। बिएमडब्लुको 430i रे, बवाल छ त्यो कार पनि। तर त्यसले कसरी हेरेको क्या, रियाक्सन कडा दिएछ क्या, ऊ बाइक भनेर हेर्दैछ त्यसले। यत्तिको रियाक्सन चाहिँ दिनु पऱ्यो क्या। ओए गाडीको चाप हेर्नु न अगाडि, ए के साह्रो हो, यति साह्रो त नहुनु नि। बा हट, यति धेरै जाम खानुपर्ने मैले आज। ल कोहीको बिचोक हेर्नु न, टाउको चाहिँ उता हालेर पुच्छर चाहिँ यता रोडपट्टि छ। बेला बेला लेन चेन्ज गर्ने बेलामा ठाउँ नपाएर यस्तो हुन्छ क्या बिचोक। यहाँबाट सिधा गयो भने चाहिँ यता सगुलतिर जाने बाटो हो होइन। यहाँबाट लेफ्टतिर चाहिँ म पहिलोचोटि जाँदैछु है, यतातिर चाहिँ गएको छैन म, आज यो फर्स्ट टाइम। ओए के हो, खोडा कराउँछ त। म चाहिँ अहिले बुछनतिर आइपुगिसकेँ। अब लोकेसन चाहिँ धेरै छैन, 2-3 किलोमिटर रहेछ। आज बाटो त सही छ त, यतिको बाटो चाहिँ हुनु पऱ्यो क्या। आज स्टिल जाँदैछु म, जाँदैछु। खडा बाइक आयो है, आज बवाल थर्किन्छ त। हेलो गरेर जान्छ क्या बाइकर्स भेट्यो भने चाहिँ रमाइलो लाग्छ क्या। बाइक चाहिँ त्यहाँ रहेछ, बाइक साउजी यहाँ रहेछ, यहाँ साइडमा राखिदिउँ। ल आइपुगेको, बाइक साउजीसँग कुरा गरौँ अब।
A few moments later.
ल मैले हेर्न आएको बाइक चाहिँ यो हो है, यो रह्यो बाइक, बवाल छ है, लास्टै बल्की छ है, हेभी पनि छ। G800 है। डिलसिल भइसक्यो, सबै भइसक्यो। अब यो बाइक लाने गाडी आउँछ, गाडी आएपछि चढाएर अनि पठाइदिने है। अब साथी उता साथीले रिसिभ गर्नुहुन्छ, सबै काम भइसक्यो। अब हाम्रो ग्याङमा G800 पनि थपियो। साउन्ड सुन्नु है, यस्तो बवाल छ, स्मुथ छ है। म एकचोटि स्टार्ट गरेर देखाइदिन्छु। न्युट्रलमा हालौँ।
स्टार्ट गरौँ। सुन्नु न यार, खतरा छ है साउन्ड, स्मुथ छ है। ल यो बाइक पनि हाम्रै भयो है। अब टाक्टो कागजपत्र सागजपत्र सबै भइसक्यो, अब पठाउने मात्र। अब एकछिनमा यो बाइक लाने गाडी आउँछ अनि चढाएर पठाइदिने है। यो अब हाम्रो नयाँ बाइकलाई चाहिँ यतातिर ल्याएर राख्नु पर्ला। अहिले गाडी त्यता अगाडितिर आउँछ होला, चढाउनु सजिलो हुन्छ। यहाँबाट निकालिदिउँ अनि टेस्ट ड्राइभ पनि हुन्छ, एकचोटि टेस्ट पनि गरौँ है। अनि उता लगेर फोटोसोटो पनि खिच्नु पऱ्यो अलिअलि। बा बाइक त बबाल हेभी छ हो। मेरो बाइक बराबर रहेछ, तर अलिकति छोटो छ है मेरो बाइकभन्दा। मेरो बाइकभन्दा अर्को हो क्या हो, ट्याक्क लाएर। हेर्नु न, यति ठुलो छ, यति बल्की छ कि यो कभर हालेको हो, यो कभर हालेर ठुलो बनाएको हो कि माथिबाट कभर हालेको क्या अरे, कि यस्तै हो। अब यो बाइकहरू पहिला देखेकै छैन, नजिकबाट हेरेकै छैन है, त्यो भएर थाहा नभयो होला। कडा छ ल, कडा छ। आमामा पावर त यस्तो कडा छ यार यो बाइकको। ए पावर त यस्तो मिठो छ यार यसको। कहाँबाट निस्किने ठाउँ छ, यहाँबाट रहेछ। एकचोटि यता कुदाउनु पर्यो, खाली ठाउँ रहेछ। आमामामा पावर त कस्तो मिठो रहेछ क्या यो बाइकको यार। फर्स्ट टाइम चलाएको है कावासाकी बाइक चाहिँ मैले। बबाल लाग्यो है पावर पनि, यस्तो हेभी फिल हुँदो रहेछ यार यो त। सजिलो छ बाइक चाहिँ फेरि। ओहो कडा कडा स्मुथ छ साउन्ड पनि। मेरो बाइकभन्दा अर्को रहेछ यार यो बाइक त। उहाँ मेरो बाइक भएको ठाउँमा लगेर राख्नु पर्यो। अन्त घुमाएर चाहिँ राख्नु पर्ला जस्तो लाग्यो। ल बवाल छ, ल बवाल छ। यस्तो पावर त यस्तो मिठो छ है। हुन त 800 हो, के पावर कम होस् त अनि, खतरा छ ल। नचढेको चाहिँ अलि धेरै भएर छ, चेनहरू अलिकति उस भएर छ। क्लिन गरेर स्प्रे हान्यो भने बबाल, बाइक रेडी। अब यो लाने गाडी आउँछ, त्यसपछि ट्याक्क चढाइदिने पठाइदिने बस। अनि सोक्चुतिर जाँदाखेरि त्यो भाइसँग राइड हान्नुपर्छ यो बाइकमा ढ्याक्क है।
A few moments later.
ल बाइक लाने गाडी चाहिँ आइसक्यो है। अब त्यहाँसम्म लगिदिनु पऱ्यो बाइक चढाएर, अनि लिएर जान्छ उसले। यस्तो हुन्छ है कोरियामा चाहिँ बाइक बोक्ने गाडी ट्याक्क।
네. आज के हो?
앞으로.
네, 잠시만요. Bike चाहिँ लोड भयो। अब सरर खाङ्गोन्दो सोक्चो जाँदैछ यो बाइक चाहिँ गाडीमा। 3 घन्टा 4 घन्टा लाग्छ होला। मेरो बाइक त्यता छ, अब म पनि निस्किनु पर्ने हुन्छ घरतिर। ल बाइकको काम चाहिँ टाकटुक सकाएर अब निस्केको घरतिर है। जे होस् बाइक चाहिँ बबालै छ है, G800 800 सिसीको बाइक, पावर पनि यस्तो कडा छ यार, बाइक पनि बबाल हेभी छ है, अनि साउन्ड पनि मिठो छ, जे होस् बबाल छ है बाइक चाहिँ। अब नेक्स्ट राइडबाट अब त्यो भाइले पनि बाइक लिएर आउँछ होला, अनि नेकेटै हाम्रो त कतिवटा तिनवटा हुने भयो त नेकेट बाइक पनि हाम्रो ग्याङमा। अब झन् रमाइलो हुने भयो ग्रुप राइड गर्नु पनि। सब हायाबुसा रहेछ है, सँगै गइदिउँ न, आउनु भन्छ। आमामा कडा रहेछ हायाबुसा ग्याङ। ल कोरियामा भएको बाइकर्सहरू चाहिँ प्रायः चाहिँ फ्रेन्डली टाइपको हुन्छ क्या, एकदम खुलेर बोल्ने होइन, साथीहरू टाइपले बोल्छ क्या यस्तो मजाले होइन, जुनियर सिनियर भए पनि उमेरले ठुलो भए पनि एकदम मजाले बोल्छ क्या। ल हायाबुसा ग्याङमा मैले पनि जोइन गर्दै। चारवटा रहेछ, कता राइड हिँड्या हो कि गएर आयो है, जोस बबाल छ। ल साउन्ड सुन्नु साउन्ड, यसले चाहिँ एम्बोको एक्जस्ट हालेको क्या अरे, राइटपट्टिको चाहिँ, लेफ्टपट्टिको चाहिँ एक्रापोभिकको दुईवटा है। जोस चिलमा हिँडेर रहेछ साथीहरू। होइन यता कहाँ जाने रहेछ, यता राइड गर्ने ठाउँ छ क्या हो मलाई थाहा भएन त, त्यता गएर आयो होला यार यिनीहरू पनि, उतातिर पनि गइरहेको छ क्या बाइकहरू। क्याफे साफे छ कि मलाई थाहा छैन यतातिर के के छ है, क्याफे साफे बाइकर्स क्याफेहरू छ कि, त्यो भएर गएको हुनसक्छ। यिनीहरू त फेरि क्याफेतिर धेरै जान्छ क्या, बाइकर्स क्याफेतिर ट्याक्क मिट गरेर। यस्तो तर्किरहेको छ कि चारवटा छ हायाबुसा, कहाँसम्म सँगै हुने रहेछ, जानु पऱ्यो त्यसपछि छुटाउनु के छ र होइन, रमाइलो हुन्छ नि त। यिनीहरू पनि अड्क्यो, दुईजना अगाडि गयो दुईजना यहाँ अड्क्यो, ट्राफिक सिग्नलले गर्दाखेरि अड्क्यो। यो चाहिँ सोलको रहेछ, एउटा चाहिँ गोयाङ अस्तिर याङजूतिर रहेछ है। जे होस् सुजुकीको फ्यानहरू रहेछ यिनीहरू चाहिँ, बाइक सुजुकी हेर्नु न, त्यसको क्याप टोपीमा पनि हायाबुसाको लोगो छ क्या, अनि राइडिङ ज्याकेटहरू पनि हायाबुसाको रहेछ होइन, हेलमेटमा पनि हायाबुसाकै स्टिकर हानेको रहेछ।
दुईटा पनि यहीँ भेट्छ है, यिनीहरू पनि ट्राफिकमा अड्केछ। ल ल ल, स्नेक चलाउनु थाल्यो है। मलाई चाहिँ स्नेक चलाउनु डर लाग्छ है, स्नेक चलाउनु चाहिँ हुँदैन है। ओए, त्यसलाई रिस उठेको अरे क्या, बिचमा एउटा गाडी छिरिदियो नि त, ग्याङ छुटाइदियो, त्यो भएर होला। के साह्रो हो। तिनीहरू गयो हाइवे हाइवे, म गएँ राइटतिर, बाटै फरक भयो। ल अब फर्केको मेरो भिडियो चाहिँ यतै सकेको घोषणा गरेँ है। See you next video guys.